नमस्ते। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। सिक्किमको राजनीतिमा केही समयपछि, हुनसक्छ एक महिना पेन्डेमिक पछि अर्को एउटा इस्युले इन्ट्री गर्नेछ र त्यो इस्युमा पनि यहाँनिर दुवै पक्षको तकरार हामी हेर्न सक्छौँ, सरकार पक्षको पनि र विपक्षको पनि यहाँनिर तकरार हुने सम्भावना म देख्दछु। यो सम्भावना हुने विषय के हो भन्दाखेरि यो एकदम इन्ट्रेस्टिङ छ। यसको अलिकति हामीले हिस्टोरिकल ब्याकग्राउन्डलाई पनि तपाईँ र मैले राम्ररी बुझ्नुपर्ने हुन्छ। जब जब हामी समस्यामा पुग्छौँ त्यो के हो भन्दाखेरि चाहिँ हामीले सिक्किममा जसरी पनि कुनै विषयहरू कसरी उठ्छ भन्दाखेरि जुन विषयमा चाहिँ अधिकांश जनताहरूलाई थाहा पनि हुँदैन र थाहा नभएपछि जसले जे भने पनि हामीले जसको कुरा पहिला सुन्छौँ त्यसलाई नै यो राइट हो अथवा रङ हो भनेर हामी डिसिसन गर्नपट्टि लाग्छौँ। भनेपछि मलाई जहाँसम्म लाग्छ तपाईँ र हाम्रो समस्या के हो, कहाँबाट चाहिँ हामी समस्यामा चाहिँ फस्दै जान्छौँ भन्दाखेरि मलाई लाग्छ तपाईँ र मैले यहाँ विचार गर्नु पर्ने कुरा चाहिँ के हुनसक्छ भन्दाखेरि जसरी 1998देखि 2004सम्म केन्द्रमा भाजपाको सरकार आउँछ। केन्द्रमा भाजपाको सरकार आइसकेपछि उनीहरूले देशको एउटा सिटिजन एक्टमा उहाँहरूले केही चेन्ज गर्ने उहाँहरूले चेन्ज गर्नुहुन्छ। यो 2003मा गएर उहाँहरूले फरेनर्स एक्ट र इलिगल माइग्रेन्ट र पासपोर्ट एक्टलाई उनीहरूले चलाएको थियो। त्योभन्दा अगाडिको सरकारहरूले यो विषयलाई त्यति धेरै ध्यान नदिएको भन्दा पनि यो विषयमा उहाँहरू त्यति चाहिँ पस्न चाहनु भएन, यो विषयलाई चलाउन चाहनु भएन, किनकि यहाँ ठुलो भोट ब्याङ्कको चलखेल हुन्छ, कुराहरू चल्छ र यसले गर्दाखेरि युपिएको सरकारले यसलाई त्यसरी अगाडि नबढाएको जस्तो हामी देख्छौँ। तर जसरी एनडिएको सरकार आउँछ, जसरी बीजेपी सरकार आउँछ, बीजेपी सरकार आएपछि 2000मा उहाँहरूले इमिग्रेन्टको एक्सप्लानेसनलाई चेन्ज गर्छ। त्यति बेला इमिग्रेन्टको एक्सप्लेनेसन चेन्ज र तपाईँहरूले भिडियोमा हेर्नुभयो भने अथवा तपाईँहरूले कन्स्टिट्युसनको यो सिटिजनसिप एक्टको तपाईँ रुल्समा गएर पढ्नुभयो भने तपाईँहरूले यो कुराहरूलाई डिटेलमा पाउनुहुन्छ। उहाँहरूले चेन्ज गरिसकेपछि त्यहाँदेखि 2004मा अर्को एउटा उहाँहरूले के चलाउँछ भन्दाखेरि अब इन्डियामा चाहिँ कुनै पनि किसिमको इमिग्रेन्टहरूलाई चाहिँ हामी अब बस्न दिँदैनौँ। यो चाहिँ बीजेपी सरकारको उहाँहरूको एजेन्डा हो। उहाँहरूको यो एजेन्डालाई चाहिँ उहाँहरूले 2014को इलेक्सनमा यसरी लिएर आएको थियो। 13-14मा उहाँहरूले यसरी यो इलेक्सनलाई लिएर आयो। उहाँ खुलम खुला हामी यो देशमा चाहिँ अब इमिग्रेन्टहरू राख्दैनौँ भनेर उहाँहरूले यो घोषणा गरेको कुरा हो। त्यति बेला चाहिँ तपाईँको अटल बिहारी वाजपेयी प्राइम मिनिस्टर हुनुहुन्थ्यो अनि लालकृष्ण आडवाणी चाहिँ तपाईँको एलके आडवाणी चाहिँ उहाँ होम मिनिस्टर हुनुहुन्थ्यो र मनमोहन सिंह चाहिँ उहाँको चाहिँ विपक्षको नेता हुनुहुन्थ्यो। त्यति बेलाको कुरा हो, त्यहाँबाट सुरु हुन्छ। त्यति बेलाको यदि हामीले सिटिजनसिप एक्टको रुल्समा पढ्यौँ भने त्यो उहाँहरूले रुल्समा क्लियरली लेखिदिएको छ। हामीलाई अहिले हामीले बुझ्नुपर्ने विषय चाहिँ अब यहाँबाट सुरु हुन्छ। त्यो के हो भन्दाखेरि सिएए, एनपिआर, एनआरसी। सबैभन्दा जल्दो बल्दो विषय भनेको सिएए, एनपिआरलाई त्यति धेरै मान्छेले उठाएन। तर अर्को चाहिँ एनसिआरको मुद्दामा चाहिँ तपाईँले हेर्नुहुन्छ भने दिल्लीमा साइनबागमा भएको जुन हडताल, त्यहाँ भएको उथलपुथललाई देख्छौँ। त्यस्तै गरिकन हामीले नर्थ इस्टलाई पनि हेऱ्यौँ भने नर्थ इस्टको सातैवटा स्टेट्सहरूमा यसको ठुलो हङ्गामा भएको थियो। मणिपुरमा धेरै हङ्गामा भयो, त्रिपुरामा पनि हङ्गामा भयो, त्यस्तै गरिकन नागाल्यान्डमा, मिजोराममा, अरुणाचल प्रदेशमा यस्तो ठाउँहरूमा धेरै नै भयो। र सिक्किममा यसको त्यति धेरै चाहिँ विरोध गर्ने पनि त्यति धेरै विरोध गरिएन, विरोध गर्नेले पनि। अनि हामीलाई यो विषयमा लाग्यो कि हामीलाई यो एक्टले त्यति धेरै छुँदैन भन्ने कुरा चाहिँ हामीलाई थियो र त्यति बेलाको तत्कालीन राजनीतिक दलले पनि यो कुरालाई अगाडि उठाएन र जनताको माझमा लिएर आएन। एक वर्ष अगाडि यो कुराहरू चाहिँ काहीँ काहीँ सिक्किमको मिडियाहरूमा सुन्ने चाहिँ गरेको हो हामीले, तर यसलाई त्यति धेरै इम्पोर्टेन्स अगाडि दिएन र 2019मा आइपुग्दाखेरि 16देखि 19को बिचमा यति धेरै डिस्टर्ब भयो, तपाईँको पुरा हाम्रो सबै स्टेट्सहरू नै डिस्टर्ब भयो। यसमा सबभन्दा धेरै चाहिँ तपाईँको दिल्ली डिस्टर्ब भयो, त्योपछि आसाम डिस्टर्ब भयो। गुवाहाटीमा तपाईँहरूले देख्नुभयो होला स्टुडेन्टहरूको प्रोटेस्ट कस्तो भयङ्कर प्रोटेस्ट भएको थियो। त्यति बेला मणिपुरमा पनि धेरै हङ्गामा भयो, अरू स्टेट्सहरूमा पनि भयो। यो भएको कारण के हो, यो सम्बन्धमा तपाईँसँग म कुरा गर्ने हो। यो सम्बन्धमा के हुन्छ भन्दाखेरि उहाँहरूले एनडिएको गभर्मेन्ट आइसकेपछि बीजेपीले चाहिँ के गर्छ, तपाईँको यो 2020को सिटिजनसिप एक्टमा चाहिँ उहाँहरूले चेन्ज गर्छ। हुन त बिचमा अलिअलि चेन्ज चाहिँ भएको हो, तपाईँको 84मा पनि चेन्ज भएको, त्योभन्दा अगाडि पनि चेन्ज भएको थियो। 84 त्योभन्दा अगाडि के थियो, 84भन्दा अगाडि के थियो भन्दाखेरि दुवैजना फरेनरहरू अथवा अर्को देशबाट आएर हाम्रो देशमा बस्दै गरेको मान्छेहरूको छोराछोरी अथवा नानीहरू चाहिँ इन्डियामा जन्म्यो भने तिनीहरू डाइरेक्ट सिटिजन हुने। यसलाई चाहिँ 1984को एमेन्डमेन्टले के गर्यो भने आमा या बाउ दुईजनामा एकजना चाहिँ इन्डियन हुनुपर्ने भन्ने बनाएपछि जसरी बीजेपीको सरकार आएपछि दुवैजनाबाट जन्मेको बच्चा पनि इमिग्रेन्टमा नै हुन्छ, इलिगल इमिग्रेन्ट नै हुन्छ भनेर उहाँहरूले रुल्समा चेन्ज गर्नुभयो। अनि पासपोर्ट एक्टमा पनि उहाँहरूले चेन्ज गर्नुभयो। पहिला विदाउट पासपोर्ट हाम्रो देशमा बसोबास गर्दैछ भने तिनीहरूलाई 3 महिनाको जेलको सजाय थियो भनेपछि बीजेपीको सरकार आएर 2004मा चाहिँ तपाईँ यसलाई बढाएर कति गर्यो, 5 वर्ष बनायो। पछि अहिले आएर त 90मा को रुल्समा हेर्दाखेरि त तपाईँको यो 8 वर्षै छ। अनि यो भएपछि यो खेलहरूमा धेरै किसिमको खेलहरू हुन्छ, म तपाईँहरूलाई डिटेलमा भन्दिनँ, करिब करिब 5 घन्टाको भिडियो हुन्छ यदि मैले डिटेलमा भन्यो भने। अनि मैले तपाईँहरूलाई करिब करिब 30 मिनटमा यो कुराहरू दिइसक्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको एनपिआर र एनआरसी चाहिँ त्यति बेलै रुल्समा थियो, 2004को रुल्समै थियो, यो नयाँ कुरा थिएन। सिएए भन्ने कुराहरू चाहिँ आयो। त्यो पछि 2004देखि 2014सम्म चाहिँ बीजेपीको सरकार चाहिँ केन्द्रमा हुँदैन र कङ्ग्रेसको सरकार आउँछ। कङ्ग्रेसको सरकार आउँदाखेरि 2013मा मनमोहन सिंहले कहीँ सानो सानो जिल्लाहरूमा चाहिँ एनआरसीको लागि ट्राई गरेको थियो, तर त्यहाँ धेरै विरोध भएपछि त्यो पनि बन्द गर्यो। 2015मा आएर चाहिँ सुप्रिम कोर्टले आफै आसामको लागि मात्रै एनआरसी गराउनु भएको थियो। सुप्रिम कोर्टले आफै, यो गभर्मेन्टको होइन, सुप्रिम कोर्टले गरेको। सुप्रिम कोर्ट चाहिँ त यस्तो प्रोभिजन हुँदो रहेछ जसले उहाँहरूले आफ्नो चाहिँ इम्प्लोइहरूलाई युज गरेर चाहिँ एनआरसी गर्न सक्दो रहेछ। यसको मार्फत चाहिँ एउटा एनआरसीको भएको थियो 2015मा। त्यसकै रिपोर्टले गर्दा चाहिँ यहाँ सबै खेलहरू चाहिँ बिग्रेको खासमा होइन, आन्दोलनहरू भयो, हडतालहरू भयो, डिस्टर्ब भयो, देशहरूमा डिस्टर्ब भयो। त्यसले गर्दाखेरि यसलाई करिब करिब कोरोनाले धेरै हदसम्म रोकिदियो, यसलाई चाहिँ कोरोनाले धेरै रोकिदियो भन्नुपर्छ। यो एजिटेसन चाहिँ करिब करिब कोरोनाले नै खतम गरेको अरूभन्दा भने। यो भएपछि तपाईँको के हुन्छ, 2016मा एउटा तरुण गोगोईले चाहिँ एउटा केस आउँछ। यो केस चाहिँ तपाईँको अरू कसैले एउटा केस राखेको थियो। 1984भन्दा अगाडि श्रीमती इन्दिरा गान्धीले चाहिँ के गर्नुभएको थियो भन्दाखेरि आइएमडिटी भनेर एउटा एक्ट लागू गर्नुभएको थियो आसाममा। त्यो एक्टले पनि के गर्थ्यो भन्दाखेरि आसाममा भएको इमिग्रेन्टहरूलाई चाहिँ आफ्नो देशमा फर्काउने भन्ने थियो। तर यसमा चाहिँ प्रब्लम आएर यसले काम गरेन अनि यो स्टप भयो। पछि आएर राजीव गान्धीको पालोमा आएपछि राजीव गान्धीले के गर्नुभयो भन्दाखेरि यसलाई आसाम एकर्ड भनेर, तपाईँले आँसु भनेर धेरै सुन्नुहुन्छ, आसाम एकर्ड भनेर लिएर आयो। त्यो पनि राम्रोसितले चल्न सकेन। आखिरमा बीजेपीले 2004मा आएर जसरी एमेन्डमेन्ट चेन्ज गरेपछि यो कुराले देशभरि हङ्गामा भयो। देशको पनि एउटा सीमित जाति विशेषमा धेरै किसिमको हङ्गामा देखियो, बाँकी अरूतिर चाहिँ देखिएन। अरुण गोगोईले चाहिँ अब कुरा गर्नु पर्दाखेरि हामी नर्थ इस्टको कुरा गरौँ। नर्थ इस्टको कुरा गर्दा सिक्किमको कुरा आफै यसमा फर्केर आउँछ। नर्थ इस्टमा चाहिँ किन 2014देखि लिएर 2018को बिचसम्म चाहिँ तपाईँको जब यो डिक्लेयर भएन तबसम्म चाहिँ, जब यो डिक्लेयर भइसकेपछि मात्रै तपाईँको हो यो, उहाँहरूले चाहिँ के गर्नुहुन्छ, पहिला 2016को एउटा बिल थियो, त्यो बिल चाहिँ लोकसभामा मात्रै सीमित रह्यो र त्यो राज्यसभाबाट पास हुन सकेन अथवा पास गराएन, बीजेपीले नै पास नगराएको यो। किन भन्दाखेरि बीजेपीले चाहिँ 2015को चाहिँ आसामको एनआरसीको रिपोर्ट हेरेपछि एनआरसीको रिपोर्ट हेरेर छक्क पऱ्यो सबै जो जो एनआरसीको पछि लागेको थियो उहाँहरू सबै छक्क पऱ्यो। के भयो भन्दा एनआरसीको रिपोर्ट अनुसार चाहिँ आसामिज गभर्मेन्टले चाहिँ के सोच्दै थियो भन्दा करिब करिब 40-50 लाख जति चाहिँ पक्कै पनि यो इमिग्रेन्ट हाम्रो देशमा छ भन्ने लागेको थियो। इमिग्रेन्ट त्यत्रो हुनुपर्नेमा चाहिँ तर यहाँ त 20 लाख मात्रै निस्क्यो, उनीहरूको त कुरा उल्टा भयो, 20 लाख निस्क्यो। 20 लाखलाई पनि उनीहरूले क्लासिफाई गर्दै जाँदाखेरि, भेरिफाई गर्दै जाँदाखेरि 12,000 त हिन्दूहरू निस्क्यो। अब 2019को इलेक्सन आउन आउन लागिसकेको थियो। इलेक्सनको छेउछाउतिर के हुँदैछ भने सरकार बहुत चलाक हुन्छ, केही कुराहरू रोक्छ, केही कुरा छुट्टै पास गरिदिन्छ उनीहरूले। तर यो बिल चाहिँ उनीहरूले रोकेर राख्यो 2019को इलेक्सनलाई हेरेर, किनकि त्यति बेला चाहिँ यो बिललाई उहाँहरूले चाहिँ इनेक्ट गरिदिएको भए, त्यो अनुसार चाहिँ डिपोर्टेसन गरिदिएको भए, अरू आफ्नो देशमा फर्काइदिएको भए, बङ्गलादेशसित हाम्रो 3-4वटा एग्रिमेन्टहरू छ, जस्तो जवाहरलाल नेहरूको पालोमा पनि एउटा एग्रिमेन्ट भएछ 51मा, 1951मा। त्योपछि 71मा पनि एग्रिमेन्ट भएछ। अनि तपाईँको आसाम एकर्डको समयमा पनि एउटा एग्रिमेन्ट भएको छ। र त्यस्तो एग्रिमेन्टहरू धेरै थियो, जुन एग्रिमेन्ट अनुसार चाहिँ तिमीहरूको देशको इमिग्रेन्ट चाहिँ हामी फर्काइदिन्छु भन्दा बङ्गलादेशले पनि हुन्छ भनेको अवस्था थियो। यो भएपछि के भयो, त्यो रिपोर्ट आएपछि त्यहाँ 12,000 हिन्दूलाई चाहिँ कसरी अब बीजेपीले हिन्दूहरूलाई बाहिर निकाल्ने भन्ने कुरा आउँदैन। त्यो भएपछि 2019को यहाँ एक्टमा चाहिँ अलिकति उहाँहरूले चेन्ज गर्ने कोसिस गरेर त्यसलाई लोकसभामा पेस गरे। त्यो के भयो भन्दाखेरि 3वटा देशबाट आएको 6वटा धर्म मान्नेहरू जसले चाहिँ धेरै दुःख पाइसकेको छ, यो कुरा चाहिँ अगाडि आयो। बीजेपीले आफ्नो नयाँ बिलमा पेस गर्छ। नयाँ बिलमा पेस गर्दाखेरि यो 3वटा देश कुन चाहिँ भन्दाखेरि अफगानिस्तान, पाकिस्तान र बङ्गलादेशबाट 6वटा धर्मले दुःख पाएको मान्छेहरू, माइनोरिटीमा भएकोहरू, जस्तो पहिला हिन्दू, बुद्धिस्ट, सिख, जैन, इसाई र पारसी, यो 6वटा धर्मको मान्छेहरू यदि त्यो देशहरूमा दुःख पाउँदैछ भने तिनीहरूलाई हामी चाहिँ देशमा ल्याउने मात्रै होइन, सिटिजन पनि बनाइदिने भनेर उहाँहरूले एउटा डेडलाइनै तोकिदिनु भयो। यो डेडलाइनले गर्दाखेरि चाहिँ सिक्किमलाई अलिकति अप्ठ्यारो पर्छ कि भन्ने कुरा चाहिँ हामी तपाईँ र म अहिले पछि गर्नेछु। यसको बारेमा म तपाईँसँग अलि पछि कुरा गर्छु, किनकि यो विषय धेरै लामो छ। डेडलाइनको बारेमा म तपाईँहरूसँग कुरा गर्छु। अनि 2016को जुन चाहिँ बिल थियो त्यसमा पनि केही कुराहरू थियो, तर यसमा उहाँहरूले एमेन्डमेन्ट गरेर यो 3वटा देशबाट आएको 6वटा धर्म मान्नेहरूलाई चाहिँ हामी देशमा राख्छु भनिसकेपछि अब कुरा आयो त्यो 12,000 आसामको हिन्दूहरू, उनीहरूलाई राख्ने कि नराख्ने भन्दाखेरि चाहिँ आसाममा झगडा भएको, आसामले चाहिँ विरोध गर्यो। आसामको गुवाहाटीमा त्यत्रो ठुल्ठुलो आन्दोलनहरू भएको चाहिँ यो हो कारण चाहिँ। सिक्किम यसबाट किन अछुन्न रह्यो, सिक्किमलाई किन चाहिँ चलाएन भन्दा सिक्किममा यस्तो केही प्रोटेस्टै भएन, त्यति ठुलो प्रोटेस्टै गरेन सिक्किमेहरूले। हामी सिएए एनआरसी हामी मान्दैनौँ भन्ने खालको प्रोटेस्टै भएन भनेपछि सिक्किमलाई यो सबबाट अलग्गै राखिदियो। केन्द्र सरकारले चलाउँदै चलाएन, यो विषयलाई नै छुँदै छुएन भन्दाखेरि त्यत्रो आन्दोलन भइसकेपछि चाहिँ नर्थ इस्टमा 2019मा जब बिल पास भइसकेपछि तपाईँको 10 अगस्त 2019मा यो बिल लोकसभामा गयो। लोकसभाले एकै दिनमा यसलाई पास गर्यो। 11 अगस्त 2019मा राज्यसभामा गयो। राज्यसभाले पनि यसलाई केही हेरेको जस्तो गरेर त्यही दिन उनीहरूले पास गरे, किनकि मेजोरिटीमा बीजेपीको गभर्नमेन्ट 300 प्लस चाहिँ उहाँहरूको मेजोरिटी भनेको एब्सोल्युट मेजोरिटी हो लोकसभाको। राज्यसभामा थिएन, तर पनि उहाँहरूले कसरी मिलाउनु भयो त्यहाँनिर। त्यसले गर्दाखेरि हाम्रो प्रेसिडेन्ट अफ इन्डियाले 12 अगस्त 2019मा यसलाई चाहिँ सिग्नेचर गरेर पास गरिदियो, एक्ट बनाइदियो। अब यो एक्टको नाम चाहिँ के हुनु गयो भन्दाखेरि सिएए अथवा कन्स्टिट्युसन सिटिजनसिप एक्ट 2019, अब नयाँ एक्ट बन्यो। यो एक्टको चाहिँ समस्या थियो। यो एक्ट बनिसकेपछि चाहिँ अनि यसको नोटिफिकेसन निकालेको चाहिँ कहिले भन्दाखेरि 10 जनवरी 2020मा चाहिँ नोटिफिकेसन निकाल्यो। नोटिफिकेसन भनेको के भन्दाखेरि यो चाहिँ एक्ट बनियो, के के एक्टहरू बनिन्छ, कन्स्टिट्युसनमा केही चेन्ज हुँदैछ भने त्यसको चाहिँ एउटा नोटिफिकेसन निकाल्नुपर्छ। नोटिफिकेसन चाहिँ तपाईँको 10 जनवरी 2020मा नोटिफिकेसन निस्क्यो भनेपछि इन्डियाभरि यो लागू भयो। नोटिफिकेसन निस्किनु भनेको लागू हुनु हो, यसलाई चाहिँ अप्लाई गर्नु हो। अप्लाई भयो। अब भएपछि बिचमा एकचोटि अमित शाहको इन्टरभ्यू हेर्दाखेरि अमित शाहले चाहिँ लोकसभामा पनि उहाँले भन्नुभएको थियो यसलाई हामी देशभरि नै प्रयोग गर्छौँ, देशभरि नै लागू गर्छौँ भन्नुभयो उहाँले। तर केही समयपछि हाम्रो प्राइम मिनिस्टर मोदीजीले चाहिँ के गर्नुभयो, अहिले हामी यसलाई अहिले नै लगाउने स्थितिमा चाहिँ छैन, यसलाई केही समयपछि हामी लागू गर्छौँ भनेर अहिले पेन्डिङमा छ। अहिले भनेको तपाईँको 8 अगस्त 2021सम्ममा चाहिँ यो पेन्डिङमा छ। यो मेरो भिडियो कहिले हाल्छु मलाई थाहा छैन, तर डेट चाहिँ यही बिचकै हुन्छ। अहिलेसम्म पेन्डिङमा छ। पेन्डिङमा हुनुपर्ने अर्को एउटा कारण, अब कुरा गरौँ नर्थ इस्टकोहरू किन चुप्प लाग्यो त, के चाहिँ गरिदियो यसरी अमित शाहले कि नर्थ इस्टकोहरूले त्यत्रो हत्या हिंसा भयो, त्यत्रो आगजनी भयो, त्यत्रो लुटपाट भयो, तर बिचमा एकैचोटि किन चुपचाप भयो त नि भन्दाखेरि अमित शाहले दुईवटा गोटी फालिदिनु भयो, दुईवटा राजनीतिक गोटी यसरी फालिदिनु भयो, नर्थ इस्ट चुपचाप। अहिले आसाम अलिकति प्रब्लममा छ, यो बारेमा म तपाईँलाई भन्छु। आसाम अलिकति प्रब्लममा अझै पनि छ, 2021मा पनि अझै प्रब्लममा छ, किनकि आसामको एनआरसी क्लियर भइसकेको छैन, त्यहाँ फेरि एनआरसी हुनसक्छ, किनकि आसामको बोर्डर, मिजोरमको बोर्डर र त्रिपुराको बोर्डरले कम्प्लेन गरेको छ।
त्यहाँ केही डिस्प्युटहरू छ र 20% जति अझै पनि एनआरसीको रिपोर्ट चाहिँ रिभेरिफिकेसन गर्नुपर्छ भन्ने कुरा भइरहेछ। अब कुरा गरौँ नर्थ इस्ट किन चुप लाग्यो भन्दाखेरि अमित शाहले फालेको दुईवटा गोटी। दुईवटा गोटी के हो भन्दाखेरि एउटा इनर लाइन पर्मिट, अर्को चाहिँ सिक्स सेड्युल। पहिला बुझौँ इनर लाइन पर्मिट के हो। सिक्किमले पनि कता कता इनर लाइन पर्मिटको कुरा चाहिँ उठाउँदै थियो, सिक्किमको कसैले उठाउँदै थियो। अनि यो किन उठाएको थियो भन्ने कुरा तपाईँले अहिले एकछिनमा बुझ्नुहुन्छ। त्यो के भन्दाखेरि नर्थ इस्टमा के भयो, इनर लाइन पर्मिट जहाँ जहाँ युज भएको छ तपाईँको इनर लाइन पर्मिट भनेको अरुणाचल प्रदेश, नागाल्यान्ड र मिजोराममा चाहिँ इनर लाइन पर्मिट। अरुणाचल प्रदेशमा 100% इनर लाइन पर्मिट, कुनै पनि कुनामा पाइला राख्ने बित्तिकै you need a special document for that, then only. Indian भए पनि हामी इन्डियनै हो तर पनि हामी जान सक्दैनौँ, फरेनरको त कुरै नगरौँ। भनेपछि त्यहाँ चाहिँ इनर लाइन पर्मिट जहाँ छ त्यहाँ सिएए पनि हुँदैन, एनआरसी पनि हुँदैन भनिदियो। अनि यो तिनवटा त तपाईँको अरुणाचल, नागाल्यान्ड र मिजोराम चुपचाप लागेर बस्यो। यहाँदेखि अर्को एउटा गोटी चाहिँ के फालेछ भन्दाखेरि सिक्स सेड्युल। अब सिक्स सेड्युललाई अलिकति हामी बुझौँ के हो यो सिक्स सेड्युल भनेको चाहिँ, किनकि हामी कुरा बुझ्नुपर्छ। सिक्किमे जनताले बुझिरहेको छ भने पछि तपाईँ र मलाई कसैले आलु बनाउनु चाहिँ सक्दैन, भेजा बनाउनु सक्दैन भन्नु हाम्रो भाषामा होइन, भेजा बनाउनु चाहिँ सक्दैन। भेजा बनाउनु कोसिस गर्नेहरू थुप्रो छ सिक्किममा, खोज्यो भने बहुत भेट्टाउँछ। जनतालाई भेजा बनाउँछ र आफ्नो राजनीतिक दुना सोझ्याउने काम गर्छ। उहाँहरूसित बच्नको लागि मैले यो भिडियो बनाएको तपाईँको लागि। सिक्स सेड्युल भनेको के हो भन्दाखेरि तपाईँको संविधानको सिक्स सेड्युलको भाग 10मा गएर हेऱ्यो, भाग 10को सिक्स सेड्युलमा हेऱ्यो भने त्यहाँ अहिले पहिला सिक्स सेड्युल थियो, अहिले 12वटा भएको छ होला, यो बढेको छ, अहिले 12वटा जति बनाएको छ होला मलाई जहाँसम्म लाग्छ। मैले यसलाई राम्ररी चाहिँ हेरेको छुइनँ, तर 12वटा बनाएको हुनुपर्छ। भाग 10मा गएर पढ्नुभयो भने तपाईँले क्लियरली थाहा पाउनुहुन्छ सिक्स सेड्युल भनेको के हो भनेर। इन्डियन कन्स्टिट्युसन पनि हेर्नुपर्छ हामीले कोही कोही बेला। अहिले त मोबाइलमा तपाईँले फ्री डाउनलोड गर्न सक्नुहुन्छ नि इन्डियन कन्स्टिट्युसन, तपाईँले त्यहाँबाट डाउनलोड गरेर अनि सिक्स सेड्युलको बारेमा राम्ररी बुझ्न सक्छौँ हामीले। सिक्स सेड्युल भनेको हुन्छ के भन्दाखेरि मानिलिनुहोस् तपाईँको अरुणाचल प्रदेशमा, सरी त्रिपुरामा चाहिँ सिक्स सेड्युल लगाएको छ भन्दाखेरि त्रिपुरा पुरा स्टेटभरि नै लगाउँदैन, जहाँ जहाँ इम्पोर्टेन्ट ट्राइबल एरियाहरू छ त्यहाँ मात्रै सिक्स सेड्युल एरिया भन्छ उनीहरूले, डिस्ट्रिक्ट भन्छ, अथवा यो सानो सानो पञ्चायत, वार्ड पञ्चायत जस्तो पनि हुनसक्छ। यो चाहिँ स्टेटले डिफाइन गर्छ कि सेन्ट्रलले पनि डिफाइन गर्छ कि यो चाहिँ सिक्स सेड्युल। सिक्स सेड्युलमा हुन्छ के भन्दाखेरि चाहिँ अब फर इक्जाम्पल त्रिपुराको कुनै एउटा ठाउँलाई चाहिँ सिक्स सेड्युल एरिया उहाँहरूले डिक्लेयर गरेपछि त्यहाँको चाहिँ लेजिस्लेटिभ, जुडिसियरी र एक्जिक्युटिभ पावर चाहिँ त्यहाँको लोकल बडीलाई जान्छ। अब त्यो एरियाको मान्छेले आफ्नै लेजिस्लेटिभ आफै बनाउँछ कानुन पनि, अनि त्यसको न्याय गर्ने काम पनि गर्छ। यो क्रिमिनल एक्ट चाहिँ होइन, तपाईँको यो सिभिल एक्टको मात्रै कुरा गर्दैछु। क्रिमिनल एक्ट त देशभरि नै एकै किसिमको हुन्छ, त्यसको लागि त हामीले त्यहाँ चाहिँ कुरा हुँदैन। तर अरू लेजिस्लेटिभ राइट्सहरू उनीहरूले पुरा भयो, जुडिसियल राइट्स पनि ती उनीहरूले त्यहीँ फैसला गरिदिन्छ, उहाँको जज पनि त्यहीँ हुन्छ, त्यहीँ फैसला गर्छ। र अर्को चाहिँ एक्जिक्युटिभ भनेको उहाँहरूले प्रहरी पनि उहाँहरूको अन्डरमा हुन्छ, पुलिसहरू पनि उहाँहरूकै अन्डरमा हुन्छ। यसरी हामीले हेर्दाखेरि के देख्छौँ भन्दाखेरि उहाँहरू त ढुक्कै भयो, जहाँ सिक्स सेड्युल र इनर लाइन पर्मिट युज भएको छ त्यहाँ चाहिँ हामी केही पनि चलाउँदैन भनिदियो। अनि भर्खर भर्खर तपाईँको मणिपुरमा धेरै हङ्गामा भएको थियो, मणिपुरलाई पनि 100% इनर लाइन मणिपुर पनि तपाईँको मणिपुरलाई पनि उहाँहरूले चाहिँ के गर्यो, अहिले इनर लाइन पर्मिट दिइदियो। इनर लाइन पर्मिट दिएपछि त चाहिँ मणिपुर पनि चुप्पो लागेर बसेको छ र नर्थ इस्टको लफडा सकियो। अब आसाममा अलिकति किन भयो भन्दाखेरि आसामको इतिहास तपाईँहरू मैले अलिकति चाहिँ म भन्छु, मसित अलिकति टाइम रहेछ। आसामको इतिहास हेर्नु पर्दाखेरि 1947मा जसरी चाहिँ इन्डिया सेपरेट भयो, जसरी दुईवटा इन्डिया पाकिस्तान सेपरेट भयो भनौँ होइन तपाईँको, अनि इस्ट पाकिस्तान र वेस्ट पाकिस्तान थियो। इस्ट पाकिस्तानमा चाहिँ बङ्गलादेश थियो। जुन दिन डिक्लेयर भयो, डिक्लेयर भएको केही समयपछि त्यहाँ भएको मुसलमानहरूले माइनोरिटीमा भएको रिलिजियस पपुलेसनलाई चाहिँ यसरी सतायो, यसरी सतायो। मैले एउटा बुक पढेको थिएँ, त्यहाँबाट कसैले लेखेको एउटा बुक थियो, मलाई राइटरको नाम एक्ज्याक्टली थाहा भएन, उहाँ के खातुन सातुन यस्तै केही थियो होला, I'm sorry. अनि उहाँले लेखेको किताब पढ्दाखेरि त मलाई आँखाबाट आँसु आएको धरधरी, त्यस्तो पनि क्रूर मानव हुन्छ र जस्तो लागेको थियो। अनि बिचरा आसामिजहरू त्यहाँ बङ्गलादेशीहरू भागेर कहाँ जानु सक्छ भन्दाखेरि एउटा वेस्ट बङ्गालमा आउन सक्छ, जो अहिले पनि त्यहाँ प्रब्लमको रूपमा कोही कोही बेला सुन्छौँ हामीले। त्यसपछि अर्को भागेर जाने कहाँ? आसाममा। त्यति बेला अरुणाचल प्रदेश पनि आसाममै थियो, मिजोरम पनि आसाममै थियो, त्रिपुरा अलिकति अलग्गै थियो। त्रिपुरा र मणिपुरको कुरा छोडिदिने हो भने बरु अरू सबै आसाममै थियो। अनि यिनीहरूलाई चाहिँ आसाममा भएपछि सबै भागेर आसामतिर गएर उनीहरू शरण लिएर बस्यो। यो 49 इयर्सको कुरा हुँदैछ। यो 49 इयर्सपछि बल्ल बल्ल एनआरसी गर्दैछ आसाममा। एनआरसी कुनै पनि देशले कहिले पनि गर्न सक्ने प्रावधान हो। यो हुँदै नहुने, गर्नै नहुने भन्ने चाहिँ होइन, गर्न सक्छ यो। तर सेन्ट्रल गभर्मेन्टमा गट्स चाहिँ चाहिन्छ, किनकि माइनोरिटीमा भएकोहरूले जहिले पनि आफ्नो कुरा चाहिँ उठाउँछ उठाउँछ। यसरी चाहिँ तपाईँको आसामलाई अहिले हेर्ने हो भने बोडोल्यान्ड जुन चाहिँ छ, जुन चाहिँ भुटानसँग बोर्डर जोडिएको चाहिँ बोडोल्यान्ड भयो। अनि तपाईँको मिजोरमको पनि तपाईँको आसामसँग जोडियो, बङ्गलादेशसँग जोडिएको यो भाग र तपाईँको त्रिपुराको पनि करिब करिब 28% जति ल्यान्ड चाहिँ अझै पनि डिस्प्युटेड नै छ उहाँहरूको। डिस्प्युटेड भनेको चाहिँ यो एनआरसीले गर्दा डिस्प्युटेड भएको। अनि यत्रो हुँदाखेरि चाहिँ आसामलाई पछि पछि 1962बाट सानसानो स्टेट्सहरू बन्दै गएको हो। यो सानसानो स्टेट्सहरू बन्दै गएपछि के हुन्छ भन्दाखेरि उहाँहरूको अब स्टेट्स राइट्सहरू पायो, सबै भयो। 2019मा जब यो एक्ट बनेपछि नर्थ इस्ट चुपचाप लाग्यो। नर्थ इस्ट चुपचाप लागिसकेपछि अब बाँकी रहेको ठाउँमा त यो तपाईँको सिक्स सेड्युल र इनर लाइन पर्मिट जहाँ जहाँ छैन त्यहाँ त्यहाँ चाहिँ एनआरसी हुन्छ। यदि हामीले चाहिँ कन्स्टिट्युसनकै कुरा गर्ने हो भने पनि एनआरसी हुन्छ। अब कुरा आयो सिक्किमको। सिक्किममा एनआरसी हुन्छ? हे, नेसनल रेजिस्ट्रेसन्स अफ सिटिजनसिप, सिटिजनको रेजिस्ट्रेसन गर्ने। सिटिजन भनेको त्यो देशको नागरिक हो या होइन, यस अर नो भन्दाखेरि तपाईँ र मैले अब 371F को कुरा गरेँ भने पनि मलाई भिडियोमा सबैले गाली नै गर्छ। अब एनआरसीको कुरा गरेँ भने पनि फेरि अब गाली नै गर्ने होला। तर तपाईँहरूको गालीलाई मैले आशीर्वादको रूपमा लिएको छु। यो केही समयपछि मेरो भिडियोहरू यति धेरै तपाईँहरूले भाइरल गराइदिनु भयो, thank you very much त्यसको लागि। तपाईँहरूको लाइक्स, कमेन्ट र सेयरले गर्दा म धेरै उत्साहित भएको छु र यो भिडियो बनाउँदैछु। म यो भिडियो सिक्किमेको लागि बनाउँछु। पहिला म एकचोटि चाहिँ हात जोडेर तपाईँहरूलाई माफी माग्छु। कसलाई भन्दाखेरि विपक्षमा भएका विपक्षका अध्यक्षज्यूहरूलाई, नागरिक समाजलाई र हाम्रो अहिले वर्तमान सरकारलाई पनि म हात जोडेर बिन्ती गर्छु। जब जब हामी स्टेटको कुरा गर्छौँ, यो चाहिँ पार्टीको लागि मात्रै, आफ्नो पार्टी र आफ्नो पार्टीको दुना सोझाउने काम मात्रै चाहिँ प्लिज तपाईँहरूले नगरिदिनुहोस्। अनि म सबैलाई रिक्वेस्ट गर्छु, यो भिडियोलाई चाहिँ पोजिटिभ रूपमा हेरिदिनुहोस्, नेगेटिभ रूपमा म कुनै पनि पार्टीको, म यो पार्टी सही यो पार्टी गलत पनि म भन्दिनँ। मेरो अगाडिको एउटा भिडियोमा मैले त्यो एउटा गल्ती गरेको थिएँ, त्यसको लागि म क्षमा माग्छु तपाईँहरूबाट। अब आइन्दादेखि उता मबाट त्यस्तो भिडियो बन्ने छैन, किनकि म पनि फ्लोमा आएर केही शब्दहरू मैले भने, त्यसको लागि म सम्बन्धित दाजुहरूलाई माफी माग्छु म, प्लिज है, I'm sorry for that. अनि अबदेखि म त्यस्तो गर्दिनँ। अनि यो एनआरसीको कुरा आउँदाखेरि अब हिन्दूहरूलाई त बचाउनु परिहाल्यो भन्दाखेरि चाहिँ कहाँको हिन्दूहरू भन्दा अफगानिस्तान, पाकिस्तान र बङ्गलादेशको हिन्दूहरूलाई बचाउने कुरा। अब यो हिन्दूहरू अहिलेसम्म चाहिँ सिक्किममा कति पर्सेन्ट छ? सिक्किममा चाहिँ भित्र एन्ट्री हुने भनेको के हो भन्दा, कसरी एन्ट्री हुन सक्छ भन्दाखेरि चाहिँ तपाईँको लेबरको रूपमा जान सक्छ, किनकि इम्प्लोइको रूपमा त त्यहाँ जानु, गभर्मेन्ट इम्प्लोइको रूपमा त त्यहाँ जान सक्दैन। सुरेन्द्र शर्मा भर्सेस सिक्किम गभर्मेन्टको केस हेर्नुभयो भने तपाईँले यहाँबाट क्लियरली बुझ्नुहुन्छ यो केस सिक्किम गभर्मेन्टले जितेको थियो है। किनकि सिक्किम गभर्मेन्ट भनेको त्यहाँको जबहरू चाहिँ लोकलहरूले नै पाउनुपर्छ भनेर चाहिँ नन लोकललाई किन चाहिँ टर्मिनेट गर्यो भनेर चाहिँ यो सुरेन्द्र शर्माले चाहिँ जुन चाहिँ केस गरेको थियो त्यो केसको कुरा गरेको मैले अलिकति। अब यो सिक्किममा चाहिँ लागू हुन्छ कि हुँदैन एनआरसी अथवा सिएए एक्ट भन्दाखेरि लागू हुन्छ अहिलेसम्मको चाहिँ। तर अझै पनि मलाई थाहा छैन यो सिटिजन रुल्सको चाहिँ कम्प्लिट रुल्सहरू बनिसक्यो कि बनिसकेन मैले थाहा पाइनँ। मैले यो लिस्ट निकाल्न खोजेँ तर मैले पाइनँ यो, किनकि द जुडिसरीबाट मैले रेजिस्टर त गरेको छु तर मैले अहिलेसम्म चाहिँ पाएको छुइनँ। पाउने बित्तिकै म तपाईँहरूलाई यो बारेमा अर्को एउटा भिडियो, छोटो भिडियो लिएर आउनेछु। अब यहाँ चाहिँ एनआरसी भइहाल्यो भने के हुन्छ त?
तपाईँ र मलाई त थाहा छैन, अहिलेसम्म त थाहा छैन एनआरसीले के चाहिँ गर्छ। एनआरसी र तपाईँको एनपिआरले, एनपिआर भनेको चाहिँ सिम्पल एउटा सेन्सस उठाएको जस्तो मात्रै हो, तर यो सेन्ससभन्दा केही एक दुईवटा पोइन्ट्सहरू एक्स्ट्रा हुनसक्छ यसमा, किनकि तपाईँ र मैले चाहिँ तपाईँ सिटिजन रुल्सलाई पढ्यो भने त्यो पनि क्लियरली लेखेको छ त्यसमा, यो कसरी हुन्छ भने यो असरी एनपिआर अलमोस्ट सेन्सस उठाएको जस्तै हो। तपाईँ र मलाई थाहा पनि हुँदैन यिनीहरूले के के पो नयाँ लग्यो भनेर। हामी त जान्छौँ न कतिजना परिवार, घरको नम्बर के हो कसो भन्दै सेन्सस उठाउनु अहिलेसम्म त त्यसरी आएको थियो, जनगणनाको उठाउनेहरू, अनि उहाँहरू त्यसरी आउनुभएको थियो। यो एनपिआर त्यस्तै हो। एनआरसीको लागि चाहिँ राष्ट्रभरि छुट्टी दिने काम पनि हुँदैन, अनि यो एउटा सेलिब्रेसन जस्तो मनाउने काम पनि हुँदैन। It will be a very simple process. एउटा फर्म आउँछ होला, अनि त्यो फर्म चाहिँ तपाईँको कसकोमा आउँछ त्यो फर्म भन्दाखेरि यसमा पनि तपाईँ र मलाई भ्रममा राख्न सक्छ र मैले तपाईँहरूको लागि एउटा डिटेल मैले टिपेर लिएर आएको छु। म तपाईँहरूलाई त्यो डिटेलको बारेमा। एनआरसीको लागि फर्स्ट रिपोर्ट उठाउने कसले उठाउँछ त? यहाँ त कन्फ्युज छ नि हामीलाई, यो बारेमा त सबैले कुरा गर्दैन, खालि एनआरसी भनेको छ, एनआरसी भनेको छ, सिएए भनेको छ, सिएबी भनेको छ, एनपिआर भनेको छ, हामीलाई लडाएको छ, लडाएको छ, लन्डा एब्रिभिएसनै हामी बुझ्दैनौँ के हो भनेर। तर एनआरसी भनेको चाहिँ के हो भन्दाखेरि नेसनल रेकर्ड अफ सिटिजन है, सिटिजनको निकाल्ने। अनि यसको लागि चाहिँ फर्स्ट स्टेप्स चाहिँ कसले गर्छ भन्दाखेरि तपाईँको यसको रेजिस्टर कसले गर्छ भन्दाखेरि लोकल रेजिस्टर हुन्छ। यसको लोकल रेजिस्टर भनेको चाहिँ तपाईँ र मेरो वार्ड पञ्चायतहरू, वार्ड पञ्चायतले पहिला यो यसको भेरिफिकेसन गर्छ। घरमै भनौँ, अब तपाईँ र मेरो घरभित्रै यसको भेरिफिकेसन, वार्ड पञ्चायत भनेको त हाम्रो घरै हो, पञ्चायत भवन पनि त्यति टाढो हुँदैन होइन। पञ्चायत भवन बोलाइहाले पनि तपाईँहरू जानु चाहिँ होस्, अब चाहिँ अलिक सतर्क हुनुहोस्, किन कति कति मान्छे चाहिँ पञ्चायत भवनमा बोलाउँदा जाँदैन, तर जानुपर्छ। अनि पछि यो भएन त्यो भएन भन्नेहरू पनि उहाँहरू नै हुनुहुन्छ, सरी है। अनि फर्स्टमा चाहिँ लोकल लेभल, लोकल रेजिस्टरमा जान्छ। यो चाहिँ तपाईँको वार्ड पञ्चायतले अथवा एसडिएमले कसैलाई पनि एपोइन्ट गर्न सक्छ है। त्यो पछि सेकेन्ड स्टेप्समा कहाँ जान्छ भन्दाखेरि तपाईँको यो वार्ड पञ्चायतले भेरिफाई गरेर एउटा लिस्ट तयार गर्छ। त्यो लिस्टमा चाहिँ वार्ड पञ्चायतले गर्छ के भन्दाखेरि त्यहाँ लिस्टको नाममा चाहिँ एउटाको नामको पछाडि खाली हुन्छ, अरू कसैको नाम चाहिँ जहाँ चाहिँ डाउट छ भने त्यहाँ डाउटफुल भनेर लेखिदिन्छ अथवा डी भनेर लेखिदिन्छ र त्यो रिपोर्ट चाहिँ जान्छ एसडिएमकोमा जान्छ। एसडिएम साहबहरूले चाहिँ त्यो रिपोर्टलाई एकदम डिटेलमा भेरिफाई गर्नुहुन्छ उहाँले, किनकि उहाँहरूसित धेरै जस्तो चाहिँ हाम्रो सिओआईको भेरिफिकेसन त्यहीँ हुन्छ। अनि उहाँहरूसित चाहिँ सिक्किम सब्जेक्टको एउटा ठुलो रेजिस्टर्ड पनि हुन्छ, त्यहाँ सिक्किम सब्जेक्ट रेजिस्टर्ड भएको हुन्छ, त्यहाँनिर बारीको पनि रेजिस्टर्ड त्यहीँनिर हुन्छ, एउटा चाहिँ हुन्छ त्यो उहाँको रेजिस्टर। मेरो पनि बारीको मैले रेजिस्ट्रेसन गर्न जाँदाखेरि मेरो पुरानो बाजेको पालोको बारी थियो, त्यसको रेजिस्ट्रेसन गर्न जाँदा मलाई यो प्रोसेस थाहा छ। त्यति बेला उहाँहरूले सिक्किम सब्जेक्ट पनि भेरिफाई गर्नुभएको थियो एउटा लगबुकमा हेरेर। अब त्यो लगबुक चाहिँ एसडिएम साहबले अथवा एसडिएम साहबको आफ्नो मेकानिजम हुन्छ, त्यो अनुसार एसडिएम साहबले भेरिफाई गर्छ। त्यो पछि आएर तपाईँको थर्ड लेभलमा चाहिँ डिसी साहबले यसलाई भेरिफाई गर्ने। एसडिएम साहबले क्लियर भइसकेपछि, यसको भेरिफिकेसन भइसकेपछि चाहिँ एसडिएम साहबले के गर्नुपर्छ भन्दाखेरि यसको नोटिस निकाल्नुपर्छ, बाहिर लिस्ट पब्लिस गर्नुपर्छ। जस्तो 20 सिजाचिनको छ भने हाम्रो एसडिएम साहबले चाहिँ 20 सिजाचिनको जनताको लिस्ट उहाँले पब्लिस गर्नुहुन्छ। अनि तपाईँलाई अब्जेक्सनको बारेमा पनि म कुरा गर्छु, अब्जेक्सनेबल क्वेसन्स कहाँ कहाँ छ भन्दाखेरि त्यसपछि अर्को आएपछि तपाईँको जान्छ त्यो डिसीकोमा जान्छ, डिस्ट्रिक्ट कलेक्टर अथवा हामी चाहिँ डिसी अफिस भन्छौँ होइन, उहाँकोमा जान्छ र डिस्ट्रिक्ट डिएमकोमा गएपछि डिस्ट्रिक्ट मेजिस्ट्रेट अथवा डिस्ट्रिक्ट कलेक्टरकोमा गएपछि उहाँहरूको पनि भेरिफिकेसन गर्ने आफ्नै मेकानिजम छ। तपाईँलाई थाहा छ सिओआई बनाउँदाखेरि पहिला चाहिँ डिसी अफिसमा गएर रेजिस्टर गर्नुपर्छ, त्यहाँबाट एउटा फर्म दिन्छ, त्यो रेजिस्टर उहाँहरूले हेर्नुहुन्छ। अनि त्यो रेजिस्टर उहाँले हेर्नुहुन्छ अथवा उहाँ सरहरूको आफ्नो मेकानिजम हुनसक्छ तपाईँको सिटिजन रुल्सको आधारमा है। यो नयाँ कुरा त थप्नु पाउँदैन, रुल्समा जे छ त्यही गर्नुपर्ने हुन्छ। सिटिजन रुल्सको चाहिँ तपाईँको डिस्ट्रिक्ट मेजिस्ट्रेटले पनि सबै कुरा चेक भइसकेपछि उहाँले पनि एउटा लिस्ट पब्लिस गर्नुहुन्छ। तपाईँ र मैले त्यो लिस्ट पनि चेक गर्न सक्छौँ अब्जेक्सन भयो भने। त्यो पछि त्यो कहाँ जान्छ भन्दाखेरि फोर्थ स्टेप पछि फिफ्थ स्टेपमा चाहिँ त्यो कहाँ जान्छ भन्दाखेरि तपाईँको फोर्थ स्टेपमा चाहिँ कहाँ जान्छ भन्दाखेरि यो स्टेट रेजिस्ट्रेसनमा जान्छ। स्टेट रेजिस्ट्रेसन्स भनेको तपाईँको होम मिनिस्ट्रीको अन्डरमा हुन्छ। थाहा छ तपाईँहरूलाई हाम्रो होम मिनिस्टरको हो, होम मिनिस्टर गोले साहब आफै हुनुहुन्छ, चिफ मिनिस्टर आफै हुनुहुन्छ। अनि यो चाहिँ होम मिनिस्ट्रीकोमा जान्छ। होम मिनिस्ट्रीले चाहिँ सबै डिटेललाई चेक गर्छ। यसलाई डिटेलमा चेक गरेपछि होम मिनिस्ट्रीले पनि एउटा लिस्ट निकाल्छ र यदि कसैको भेरिफिकेसनमा डाउट लागेको, अझै पनि डाउट क्लियर भएको छैन भने भेरिफिकेसनको लागि फेरि यो तल पञ्चायत लेभलसम्म आउँछ। फेरि यो यस्तो हुँदैन, एकजनाले बनाएर सकेपछि सक्यो, त्यस्तो केही पनि हुँदैन। त्योपछि स्टेटको भेरिफिकेसन भइसकेपछि यो जान्छ नेसनल भेरिफिकेसन, नेसनल रेजिस्ट्रारको अफिसमा जान्छ। यो तपाईँको युनियन होम मिनिस्ट्रीमा जान्छ, यो होम मिनिस्ट्रीमा जान्छ। यो होम मिनिस्ट्रीमा गइसकेपछि होम मिनिस्टरले यसलाई अझै डिटेलमा चेक गर्छ। यसले के डाउटफुल केस छ भने स्टेटमा रिफर गरिदिन्छ। स्टेटको पनि मेकानिजम अनुसार स्टेप वाइज स्टेप छ यो। अनि तपाईँको दिल्लीको होम मिनिस्ट्री, सेन्ट्रल होम मिनिस्ट्रीले चाहिँ यो एकचोटि अनाउन्स गरेपछि चाहिँ यो फाइनल लिस्ट बन्छ। फेरि फाइनल लिस्ट त गर्यो त नि, फाइनल लिस्ट त बन्यो, मेरो नाम आएन भन्नेले के गर्नु सक्छ भन्दाखेरि पहिला त तपाईँले लोकल पञ्चायतलाई नै गएर तपाईँले भन्नुपर्ने हुन्छ, मेरो नाम यो यो कारणले छुटेको, मसँग यो एउटा डकुमेन्ट छ भन्न सक्छ। त्यहाँ पनि चित्त बुझेन भने एसडिएमको जानुहोस्, तपाईँ डिएमकोमा जानुहोस्, त्यसपछि स्टेटकोमा जानुहोस्, त्यसपछि नेसनल रेजिस्टर्डकोमा जानुहोस्। त्यहाँबाट पनि तपाईँलाई चित्त बुझेन भने फाइनल्ली तपाईँ जान सक्नुहुन्छ हाइकोर्टमा। हाइकोर्टमा गएर केस गर्नुहोस्, मसँग यो यो डकुमेन्ट थियो तर पनि मेरो नाम चाहिँ एनआरसीको लिस्टमा छैन भनेर तपाईँले त्यहाँ पनि रेजिस्टर गर्न सक्नुहुन्छ केस। त रियरेस्ट अफ रियर केस मात्रै, रियरेस्ट अफ रियर केसको मात्रै यो चाहिँ सुप्रिम कोर्टमा जान्छ, नत्र हाइकोर्टकै डिसिसन हुन्छ यसको, यो सिटिजन रुल्सले भनेको अनुसार। त्यो भएपछि यो कुरा चाहिँ तपाईँ र मैले बुझिसकेपछि सिक्किमे डराउनु पर्ने कारण कहाँनिर छ त? मेरो क्वेसन, कहीँ डराउनु पर्ने चाहिँ यदि सिएए लागू नै भइहाल्यो भने पनि, एनआरसी नै भइहाल्यो, एकदम स्ट्रिक्ट एनआरसी फलो गरे पनि सिक्किमे चाहिँ कसरी चाहिँ, सिक्किमेको डेफिनेसन तपाईँले हेर्नु हो भने तपाईँले सिटिजनसिप एक्ट 2061 सिक्किमको, सिक्किम सब्जेक्ट एक्ट 2061 पनि हेर्नुहोस्, तपाईँले सिक्किम सब्जेक्ट एक्ट एमेन्डमेन्ट भएर 1974 पनि हेर्नुहोस् है। मैले 1961 भन्न खोजेको, 1961 र 1974को सिटिजन एक्ट सिक्किमको मात्रै हेर्नुभयो भने तपाईँले क्लियरली थाहा पाउनुहुन्छ who are the citizen of Sikkim, how can you. उहाँ 31 जनवरी 2020, 2014लाई चाहिँ कट अफ लाइन राखेको छ। यो तिनवटा देशबाट आएकोहरूलाई चाहिँ कट अफ लाइन राखेको छ तपाईँको 2014को डिसेम्बर 31 तारिकसम्म। त्योभन्दा अगाडि इन्डियामा आएर बसोबास गरेको छ भने they can be citizen भनेर चाहिँ तपाईँको सिएएले क्लियरली मेन्सन गरेको छ उहाँहरूले। त्योभन्दा अगाडि डेडलाइन, अब डेडलाइनको प्रब्लममा आउँदाखेरि सिक्किमको डेडलाइन हेर्ने हो भने तपाईँले 1955को डेडलाइन, त्योभन्दा अगाडि आएर सिक्किममा बसेको मान्छेहरूकोमा तपाईँसँग कुनै पनि एउटा प्रुफ छ भने चाहिँ तपाईँ सिक्किमे हो, 1955को एक्टले हामीलाई त्यो कुराहरू बताउँछ। भन्दाखेरि सिक्किमेलाई प्रब्लम कहाँनिर पर्छ त? कहीँ प्रब्लम छ? एनआरसी भइहाल्यो भने, सिएए भइहाल्यो भने कहीँ प्रब्लम छ? यदि छ भने चाहिँ मलाई यहाँनिर चाहिँ लाग्छ तपाईँको सिक्किमको इन्टलेक्चुअल, सिक्किम गभर्मेन्ट बसेर चाहिँ अनि त्यहाँ अगाडि राख्ने, पहिला सिएए राख्ने, एनआरसी राख्ने, त्योपछि 371 एफ राख्ने, त्योपछि चाहिँ ओल्ड लजलाई राख्ने र यसलाई एकचोटि हामीले डिटेलमा चेक गर्ने, कतै कन्ट्राडिक्सन छ कि छ भने चाहिँ गभर्मेन्टले पनि के गर्न सक्छ भन्दाखेरि गभर्मेन्टले पनि फाइनल गरिसक्यो, फाइनल भइसकेपछि चाहिँ यो यो कुराहरूमा चाहिँ हामीले फाइनल गरेको हौँ भनेर एकखेप चाहिँ गभर्मेन्टले पनि जनतालाई भनिदियो भने जनता आश्वासन हुन्छ, कसैले जनतालाई भ्रममा राख्न सक्दैन अनि यतिको धेरै चाहिँ सिक्किममा डिस्टर्बहरू पनि आउँदैन। मलाई लाग्छ यो कुरामा चाहिँ सिक्किमे जनता क्लियर हुनुपर्छ। अब सिक्किमे हुनको लागि चाहिँ चारवटा मेन कुराहरू मैले जानेको जति म बताउँछु। तपाईँसँग पहिला त सिक्किममा ल्यान्ड हुनुपर्छ, तपाईँ सिक्किमे भइगयो, त्यो त तपाईँहरूसँग हुनैपर्छ होइन, सिक्किमको ल्यान्ड। दोस्रोमा आउँछ सिक्किम सब्जेक्ट, तपाईँसँग सिक्किम सब्जेक्ट छ कि छैन, अथवा तपाईँहरूसँग यो दुवै छैन भनेपछि तपाईँसँग बर्थ सर्टिफिकेट छ, बर्थ सर्टिफिकेटले 1955लाई एड्रेस गर्छ, फेरि बर्थ सर्टिफिकेट हुनु पऱ्यो तपाईँहरूसँग। अनि तपाईँसँग अरू यो तिनैवटा हरायो अरे तपाईँको भनेपछि भोटर कार्ड छ, भोटर कार्डहरू, यो चारवटा कुरा चाहिँ तपाईँसँग छ भने तपाईँ ढुक्कै हुनुहोस्।
एनआरसी भइहाले पनि तपाईँ र मलाई छुँदैन, एटलिस्ट मलाई त छुँदैन, किनकि मसित जमिन पनि छ, मेरो बाउको नाममा रेजिस्टर्ड छ जमिन, अनि मसित सिक्किम सब्जेक्ट पनि छ, मसित सिओआई पनि छ, मसित भोटर कार्ड पनि छ। म त एनआरसी भयो भने पनि म चाहिँ मेरो डर छैन, तपाईँको पनि सायद यस्तै होला। यो कारणले गर्दाखेरि मैले यसमा धेरै कुराहरू छुटाएको छु। मलाई थाहा छ यसरी 35-36 मिनटमा यो कुराहरू चाहिँ कम्प्लिट चाहिँ हुँदैन, तर म विश्वास गर्छु तपाईँहरूले सिएए र एनआरसीको बारेमा केही न केही त आजको भिडियोबाट तपाईँले बुझ्नुभएको छ। यदि तपाईँ मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने प्लिज एकचोटि यसलाई लाइक गरिदिनुहोस्, सेयर, सब्सक्राइब गरिदिनुहोस् तपाईँले। अनि कमेन्ट लेख्न चाहनुहुन्छ भने लेख्नुहोस्, यहाँ मुनि कमेन्ट लेख्ने ठाउँ पनि छ, तपाईँले कमेन्टमा पनि तपाईँले आफ्नो राय राख्न सक्नुहुन्छ। अनि अर्को कुरा म तपाईँहरूलाई अघि नै मैले सुरुमा बिन्ती गरेको, जुन जुन समुदायहरू छ उहाँहरूले पनि पहिला सिक्किमको हित चाहिँ हेर्नुपर्छ। यो 371F भनेको यो सानोतिनो कुरा चाहिँ होइन, यसमा उङ्लै ठडाउनुभन्दा अगाडि चाहिँ हामीले 100 बार सोच्नुपर्छ। We have to think hundreds and more time. यसै चाहिँ यो 371F लाई नचलाएको राम्रो हुन्छ, किनकि धेरै चलायो भने, धेरै उम्ल्यो भने पोकिन्छ। तपाईँ मलाई थाहा छ, हामीसित सानो सानोमा रिजल्ट आउँथ्यो। म सानो हुँदाखेरि 3-4 मा हुँदाखेरि रिजल्ट आउँथ्यो, अनि त्यो रिजल्ट यसरी खेलाउँदै जान्थ्यो, त्यो माथि पनि अब लड्डु खाएको हातले होइन खेलाउँदै जाँदा घरमा पुग्दा त त्यो त तेलै तेल हुन्थ्यो, अथवा त्यो पुरानो भइसक्थ्यो। भन्दाखेरि धेरै चलायो भने चिजहरू पुरानो हुन्छ र पुरानो भएपछि फाट्ने डर हुन्छ। यो साङ्केतिक भाषाको रूपमा, साङ्केतिक रूपमा म तपाईँहरूसँग यो शब्द मैले राखेँ। यदि मेरो भिडियोमा काहीँ त्रुटिहरू छ भने कृपया प्लिज कमेन्टमा राखेर पठाइदिनुहोस्। म पनि त्यति धेरै संविधानको ज्ञाता त होइन, तर म धेरै स्टडी गर्छु, किनकि कुनै पनि नयाँ कुरा आएपछि त्यसलाई स्टडी गरेको राम्रो हुन्छ। भनेपछि यो सिएए एक त नयाँ होइन, एनआरसी नयाँ होइन, 1951बाटै यो एनआरसी चाहिँ जवाहरलाल नेहरूले आसाममा युज गर्नुभएको थियो, यो पनि नयाँ होइन। अब तपाईँको एनपिआर त तपाईँको यो सिम्पल सेन्सस जस्तो हो, यो हरेक 10-10 वर्षमा हुन्छ। 2011मा भएको थियो, अहिले हुनुपर्ने हो, सायद कोरोनाले गर्दा कतिपय स्टेट्सहरूमा यसको चाहिँ अगाडि बढ्न सकिरहेको छैन। हुन्छ, सधैँ जस्तै खुसी हुनुहोस्, आफ्नो नानीहरूलाई माया गर्नुहोस्, आमा बाउलाई रेस्पेक्ट गर्नुहोस्, अनि नजिकैको छिमेकीलाई गएर 371F भनेको के हो थाहा छ भनेर सोधिदिनु होला है। हुन्छ, जय सिक्किम, जय सिक्किमे आमा।